विषयमा भन्नुपर्दा आज हामी नेपालमा रहेका
को उता राईको, यता सुनुवारको, यता याक्खाहरूको अत्यन्त महत्त्वपूर्ण चाड हो। हामी चाहिँ
के
राईको, यता सुनुवारको, यता याक्खा। हरूको अत्यन्त महत्त्वपूर्ण चाड हो। हामी चाहिँ उधौलीको समयमा चाहिँ सम्पूर्ण जति चाहिँ अनाजहरू पाकेका हुन्छन् यिनीहरू चाहिँ हामीले उमा चाहिँ थन्काउँछौँ आफ्नो उमा। थन्काइसकेपछि लो है भनेर पितृलाई सम्झेर प्रकृतिलाई सम्झेर हामी पूजा गर्छौँ। त्यस पछाडि हामीले जति काम गर्दा उभौली चाहिँ वैशाखे पूर्णिमा, यो उभौलीमा चाहिँ किरा फटेङ्ग्रा चरा चुरुङ्गीहरू वस्तुभाउहरू हामी लेखतिर लान्छौँ। खेतीतिर तराईतिर र चाहिँ पहाडतिर चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। खेती गर्ने ठाउँमा त चरनहरू हुँदैन, त्यसले गर्दाखेरि उँभोतिर हामी लान्छौँ। त्यतिखेर लाँदाखेरि चाहिँ हामीले लो है प्रकृतिलाई के पूजा गर्छौँ भन्नुहुन्छ भनेदेखि लो है खण्डवृष्टि नहोस्, अनावृष्टि नहोस्, होइन, राम्ररीहरू होस्, खेतीपातीहरू होस्, होइन, हामीले झै झगडाहरू नहोस् भनेर चाहिँ राम्ररी हामीले चाहिँ पितृ र प्रकृतिको आराधना गर्छौँ। खोला नाला रुख बिरुवाहरूको हामी पूजा गर्छौँ।
विषयमा भन्नुपर्दा आज हामी नेपालमा रहेका हाम्रो किराँत जातिहरूले दुईटा पर्व मनाउँछ, एउटा उभौली पर्व, एउटा उधौली पर्व। मङ्सिर पूर्णेको दिन चाहिँ हामी उधौली पर्व मनाउँछौँ र वैशाखे पूर्णेको दिन चाहिँ हामी उभौली पर्व मनाउने हाम्रो जुन एउटा धार्मिक मान्यताले अथवा सामाजिक मान्यताले कायम गर्दै ल्याएको यो हाम्रो परम्परा, हाम्रो चाडको यो उधौली पर्वको चाड चाहिँ आजको दिनलाई हामी मनाउँछौँ। यसमा चारवटा किराँत जातिहरूले आजको दिनलाई आफ्नो आफ्नो किसिमले, आफ्नै किसिमले मान्यता, आफ्नै किसिमको एउटा यस पर्वको विषयमा उहाँहरूको त्यो विधि विधानहरू भए तापनि आजको यो दिनमा चाहिँ यहाँ काठमाडौँमा रहेका हामी चारवटा किराँत जाति राई, लिम्बू, सुनार, याक्खाहरू चारवटै जातिको यो सामूहिक रूपमा यो एउटा चाड मनाउने केन्द्र यो सानो हात्तीवन माङ्गिम भएको हुनाले यहाँ आज हामी चारवटै किराँत जातिका हामी सबै प्रतिनिधिहरू यहाँ आफ्नो चाड मनाउनुको निम्ति यहाँ उपस्थित भएका छौँ। आजको दिनको महत्त्व चाहिँ यही हो।